ए भोट माटोमा माटोमा।
माटो, जय माटो, जय माटो,
जय माटो, पाँचजना पाँच
जय माटो, जय माटो, जय देश।
जय माटो।
भोट लाउनु पर्छ ल।
ल सबैलाई ल तुम्बा
एकचोटि केमा आएर भनिदिनु त मजाले।
काका के हो भोटमा?
हामी त माटो।
माटो।
जय माटो,
जय माटो,
जय माटो, जय माटो। ल
जिम्मा लिएको छ, खुसी लागेको छ, उसले नै पाओस् भन्ने चाहिँ हामीलाई आश लागेको छ। यति नै हो, धेरै के बोल्नु।
जय माटो। हामी आउँछु, माटो प्रेमी हामी त आइपुगिहाल्छौँ, नआउने
यतिको क्लियर कुरो आयो भने त
यत्तिको आयो भने भइहाल्यो नि।
एकपल्ट हेरेर ट्राई गर्नु।
त्यसो भए सबैले एकचोटि भोट केमा?
माटोमा।
भोट केमा?
माटोमा।
भविष्यको बाटोमा होइन, हामी तपाईँहरूसँगै छौँ, तपाईँहरूको साथमा छौँ होइन।
हुन्छ हुन्छ, हजुर हजुर। टाँस्नु न, हुन्छ
ल दिदी, ल
नमस्कार दिदी, नमस्कार।
हुन्छ, नमस्कार नमस्कार नमस्कार।
हजुरहरू सबैले भोट एकचोटि है।
हजुरहरूको सुन्दर घरमा आइसक्यौँ हामी पनि,
चिन्ने किन
हामी यसरी घर घरमा आउँछौँ, फेरि यो मतलब तपाईँलाई जितेर गएर फेरि हामीहरू नआउने होइन, आउँछु म, हरेकको घरमा आउँछु तपाईँहरूको है।
खुसी लाग्यो। होइन,
आउनुहुन्छ? हजुर
उहाँ दाजु पनि हुनुहुन्छ।
मैले वचन बोलेको छु, हरेक क्षेत्र नम्बर 5 वासीको घरमा पुग्छु म।
हजुर हजुर,
म कुनै नेता होइन, हजुरको सेवक बनेर काम गर्न चाहन्छु।
हुन्छ, हस् हस्।
तपाईँले नेता चुन्नुभयो भने चाहिँ फेरि बित्यो।
यस यस हजुर, ए होइन होइन, यस्तै गर्ने नेतै चाहिएको छ हामीहरूलाई नि,
हो,
यस,
गर्ने नै चाहिएको छ।
हामी गर्छौँ, बोल्दैनौँ, काम गरेर देखाउँछौँ।
हजुर हजुर, गर्नुभएको छ, हजुर
त्यति आइहाल्छ है। हल्का साम्पाङ चिन्नुहुन्छ नि, उहाँले कस्तो काम गरेछ नि, उहाँकै हामी सहकर्मी हामी चाहिँ भनेपछि तपाईँले बुझिहाल्नु भयो।
हजुर, चिन्नुहुन्छ, गर्नुभएको छ, धरानमा गर्नुभएको छ। हजुर हजुर हजुर, ल हुन्छ हुन्छ हुन्छ, ल ल ल,
काम गर्ने मान्छे हौँ, गफ हामी धेरै गर्दैनौँ होइन है। देशको लागि हामी मर्यादै भएर काम गर्ने मान्छे है।
दाजु हुनुहुन्छ उहाँ।
त्यो भनेर उहाँ हाम्रो दाजुहरूलाई पनि सबैलाई भनिदिनुहोस् ल।
हुन्छ, ल ल ल
ल धन्यवाद, ल जय माटो।
ल, जय माटो।
2 दिन अगाडि जानु पर्यो भोट हाल्नलाई। जसरी हुन्छ हाम्रो श्रम संस्कृति पार्टीलाई जिताउनु पर्यो।
जानुपर्छ ल देश बचाउनुपर्छ। हेर्नुहोस्, देश बचाउनको लागि हाम्रो अमूल्य मत हो।
बहिनी
हजुर हामीले सबैले सदुपयोग गर्नु पऱ्यो ल बुवा।
बहिनी,
ल इलामकै भए पनि हजुर एकचोटि भोट लाउनु चाहिँ गइदिनुहोस्। एकचोटि माटोलाई सम्झेर, यो माटोले हामीलाई यति जेलसम्म पाल्यो होइन, यसको खातिर गर्नका लागि, यसको ऋण तिर्नका लागि भने पनि यसको न्यायको लागि पनि हजुरले एकचोटि इलामै गएर भने भोट चाहिँ लगाइदिनुहोस् ल है। यति भने मैले हजुरवासी हरेकको घरमा पुग्दैछु म। किन पुग्दैछु? तपाईँहरूको समस्या व्यथा, तपाईँहरूको कथा बुझ्नलाई पनि हिँड्दैछु नि त म होइन। किनभने म चाहिँ तपाईँहरूको नेता भन्दिनँ क्या, म चाहिँ तपाईँहरूको चाहिँ सेवक भएर काम गर्ने मान्छे हो। म नेता बन्न पनि आएको होइन। श्रम संस्कृतिले फेरि नेता बनाउँदा पनि बनाउँदैन फेरि, होइन? हो कि भन्नुहोस् त?
भोट केमा? माटोमा भनिदिनु
ल भोट केमा भनिदिनुहोस् त?
माटोमा।
माटोमा।
बहिनीले पनि भनिदिनु एकचोटि।
भोट केमा? माटोमा।
ल
माटोमा।
धन्यवाद।
समीर सरलाई जिताउनु पर्छ।
पीडाहरू हुन्छ होइन, विविध समस्याहरू हुन्छ। हाम्रा समस्याहरू भनेका गाउँमा हाम्रो अब खोलाको समस्या छ, हामीलाई यता सानोतिना बाटाहरू छन् होइन, विविध कुराहरू यस्ता कुरा चाहिँ हामीलाई हेरिदिनु पर्यो तपाईँले हाम्रो लागि होइन।
हेर्छौँ।
बरु हामीलाई एउटा हेरिदिनु, हाम्रो आशा के हुन्छ, हाम्रो सांसद हाम्रो प्रतिनिधिसँग हामीलाई चाहिँ एउटा केही गरिदिनुहुन्छ कि होइन, केही हामीलाई चाहिँ यहाँ एउटा सुगम बनाउनुहुन्छ कि भन्ने हाम्रो आशा हुन्छ होइन। त्यो चाहिँ नबिर्सिनु होला है।
म बिर्सिदिनँ, म भुइँ मान्छे हो, तपाईँहरूलाई बुझ्नुहोस्।
बस साथ दिन्छौँ हामी, तपाईँलाई साथ दिन्छौँ, बस
मैले भने नि म कुनै ठुलो नेतामाथि छुनै नसकिने मान्छे पनि होइन, तपाईँहरूको भाइ, तपाईँहरूकै मान्छे, गाउँघरको मान्छे, त्यसरी बुझ्नु है त।
होइन, हाम्रै यहाँ गाउँघरको मान्छे हो। ल ठिक छ, ठिक छ, ठिक छ, ल ल हस्।
लु धन्यवाद तपाईँको एकदम है, हजुरको भोट पक्कै पनि माटोमा आउँछन् भन्ने मलाई ढुक्क।
हामी किनभने एउटा गर्नेलाई चाहिँ हामी एउटा राम्रो गर्छौँ भन्नेलाई हो।
हामी भुइँ मान्छे माटो होइन। हजुर।
त अब किनभने हाम्रा हर्कजीको एउटा भिजन पनि छ, उहाँको एउटा भिजन हेर्ने हो हामीले चाहिँ।
हो, भिजन पनि छ।
फेरि सबैभन्दा ठुलो हामी भिजन हेर्छौँ।
हो, यही हो सबसे ठुलो कुरो, भिजन।
भिजन उहाँले के छ त, ब्याकग्राउन्ड उहाँले के गर्दै हुन्छ, अब देशको लागि के गर्दै हुन्छ, हामी यसो हेर्ने हो क्या।
हो
हाई हुईमा चाहिँ लाग्नु हुँदैन, गर्छु भन्नेलाई चाहिँ हामीले सहयोग दिनु।
अनि आज उद्योग खोल्छु भनेको उद्योग खोलियो त होइन, अनि
खोलेछ त, तपाईँको साबुन फ्याक्ट्री खोल्नुभएको छ, त्यो चाहिँ उहाँ त्यो श्रम संस्कृति पार्क कस्तो दामी बनाउनु, अहिले आय स्रोत कति भयो?
पानी खोल्छु पानी खुवाइदियो त होइन, अनि अनि आमा अनि आमा
अहिले त्यहाँ चाहिँ गर्दा पो मान्छेहरूले चाहिँ यो यस्तो चाहिँ गरेनन् भन्ने कुरो अरूले।
अनि अनि
तर म चाहिँ किनभने उहाँको एकदम काम मलाई एकदम मनपर्छ। यो हो एउटा प्रतिनिधि भइसकेपछि होइन, पब्लिकमा चाहिँ होस् न, देखियोस् न, उहाँले देखिने गर्नु भन्नु नि त कुरा यो हो नि त।
देखियोस् न, हो हो
उहाँले फेरि त्यो गरेको भनेको त उहाँले सरकारको पैसा हाल्नु भएन नि,
अनि पैसा हो यहाँ छ नि त कुरो त।
कुरो चाहिँ
उहाँले निजी पैसा आफै निजी बनाउनु भयो नि त, त्यो कुरा हो क्या।
अनि
त्यसलाई चाहिँ हामीले ध्यान दिनुपर्छ
एकदम कुरा गर्नुभयो है।
दिनुपर्छ।
होइन। ठिक छ, तपाईँलाई हामी साथ दिन्छौँ, तर नबिर्सिनु होला यहाँ, किनभने एकचोटि हामीले यसरी नै परिवर्तनको कुरामा जाँदाखेरि हामीले माओवादीलाई जितायौँ होइन, एकचोटि हाम्रो केपीजीलाई हराएर।
हो बिर्सेन, माटो कसम हामी बिर्सिँदैनौँ भाइ, तपाईँले ढुक्क हुनुहोस् दाइ, किनभने हामी गलत गर्दैनौँ, बोल्दैनौँ। हो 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 हो
त्यस पछाडि अब के भयो भन्दाखेरि उहाँ गइसकेपछि घुरेर जित्नु पनि भयो।
हो
अब पछि आएर चाहिँ यहाँ चाहिँ हामी 5 वर्षसम्म एउटा सिङ्को पनि भएन।
अनि भएन, अनि
हामी त किनभने पीडित छौँ नि त, हामी दमक भए तापनि दमकको उत्तरी क्षेत्र भनेको अविकसित छ भनौँ न।
हो हो
अहिले आएर यसो अलिअलि अलिअलि सबै यसो लागि परेर गर्दैछौँ होइन।
हो,
ठिक छ, यसमा चाहिँ तपाईँले नबिर्सिदिनु होला है, बिर्सिनु
बेसी दिनु
बिर्सिनुहुन्न, आउनुहुन्छ फेरि।
भएन। तपाईँले हार्नु भए पनि यसको लागि कोसिस गर्नुपर्छ, कुरा बुझ्नुभयो नि त।
होइन, म त निरन्तर निरन्तर गर्ने मान्छे हो।
पछि हट्ने होइन, आज म हारेँ हो है तेरिका यहाँको ऊ म भएँ भन्ने होइन, तपाईँको यो कोसिस रहिरहनुपर्छ, एक दिन हामी सफल हुन्छौँ।
पछि होइन, हार्ने त कुरै छैन।
किनभने हामी चाहिँ पीडित भएको कारणले है, किनभने हामी अलिकति धेरै दुःख पाइयो, एउटा विकास होस् भन्ने कुरा हो होइन। र मलाई आशा चाहिँ के छ भने हाम्रो हर्क सरले चाहिँ राम्रै गर्नुभएको छ होइन। उहाँ चाहिँ अहिले साँच्चै भन्ने भने एउटा राष्ट्रै चलाउन सक्ने क्षमता बोकेको मान्छे हुनुहुन्छ, हामी मान्छौँ उहाँलाई।
ल दाजु, thank you so much. हजुरको नाम?
मेरो किरण पाण्डे।
ल, thank you so much, धन्यवाद है। ल, हामी फेरि भेट्नेछौँ है। ल हस्, thank you.
ठिक छ,
कति ग्रेटको कुराहरू गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
होइन हामी
जय माटो,
हस्।
पीडितहरूले पनि दाजु
जय देश। यस्तो साथ दिनुहुन्छ तपाईँहरूले। हाम्रो क्षेत्र नम्बर 5 झापाबाट उम्मेदवार समीर सरलाई जिताइदिनुहोस्। एकचोटि मौका दिएर हेर्नुहोस्, अनि तपाईँहरूले खबरदारी गर्नुहोस्, एकचोटि हेर्नुहोस्।
हो ल ठिक छ।